Hello friends, welcome to our CTVT Education. त साथीहरू, आज पनि फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर, जुन कि सिटिइभिटीको सिभिल इन्जिनियरिङ फिफ्थ सेमेस्टरमा सर्भेइङ थर्डमा इम्पोर्टेन्ट जति थ्योरी छ त्यो हामी आज यो भिडियोमा डिस्कस गर्नेछौँ। इम्पोर्टेन्ट थ्योरी मात्र, जति पनि इम्पोर्टेन्ट थ्योरी छ, सोध्ने क्वेसन जुन छ त्यो मात्रै आज पुरै। यदि यो भिडियो तपाईँहरूको फिफ्थ सेमेस्टरको साथीहरूको लागि धेरै इम्पोर्टेन्ट रहेछ, त्यसै कारण यो भिडियो तपाईँहरू पुरै हेर्नुहोला। यो सर्भेइङ थर्डको पुरै इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू आज हामी डिस्कस गर्नेछौँ। साथीहरू, जाउँ अब त डिस्कसतिर। साथीहरू, 1 देखि लिएर युनिट 9 सम्म, 1 देखि लिएर युनिट 9 सम्म पुरै आज थ्योरीहरू, इम्पोर्टेन्ट थ्योरी डिस्कस गर्नेछौँ। त पुरै भिडियो हेर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लास्टमा लाइक कमेन्ट पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला र पढ्ने साथीहरू पनि सेयर गरिदिनु होला, ताकि यो भिडियो इम्पोर्टेन्ट रहेछ फिफ्थ सेमेस्टरको साथीहरूको लागि, ठिक छ नि। ल त साथीहरू, जाउँ अब युनिट 1 देखि स्टार्ट गरौँ इम्पोर्टेन्ट थ्योरी। त्यसपछि अर्को भिडियोमा न्युमेरिकलहरू गर्ने नै छौँ र धेरै न्युमेरिकल पनि अपलोड भइसकेको छ, अरू न्युमेरिकल गर्नु नै छौँ। त साथीहरू, आजको लागि थ्योरी क्वेसन इम्पोर्टेन्ट। त ल, फर्स्टमा युनिट 1, त्योभन्दा अगाडि म तपाईँहरूलाई कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ त्यो पनि म हेराइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्नु, युनिट 1बाट 8 मार्क्सको, युनिट 2बाट 16 मार्क्सको, युनिट 3बाट 16 मार्क्सको, युनिट 4बाट 12 मार्क्सको, युनिट 5बाट 8 मार्क्सको, युनिट 6बाट 8 मार्क्सको, युनिट 7बाट 4 मार्क्सको, युनिट 8बाट 4 मार्क्सको, युनिट 9बाट 4 मार्क्सको। साथीहरू, तपाईँहरू फोकस के के गर्नु भने 1 देखि लिएर 6 सम्म फोकस गर्नुहुन्छ भने धेरै भयो। यति चारवटा, पाँच, छ, छवटा च्याप्टर यदि धेरै फोकस गरेर पढ्नुभयो भने मेन हाम्रो 3, 1, 2, 2, 3, 4 तपाईँहरू सबभन्दा पहिला हेर्नुहोला। त्यसपछि 1, 5, 6, तपाईँहरू 6वटा च्याप्टर मजाले पढ्नुहोला। जुन मैले थ्योरी क्वेसन अहिले भनेको छु त्यो सबै थ्योरी तपाईँहरू हेर्नुभयो भने बढी थ्योरी छैन, थोरै त्यो अलिकति अलिकति थ्योरी मात्रै छ, त्यो तपाईँहरू मैले भन्ने नै छु। 1 देखि लिएर 6 सम्म पढ्नुहोला र 7, 8, 9 यदि त्यो बाहेक अरू पढ्नुमा छ भने त्यसपछि 7, 8, 9 पढ्नुहोला। साथीहरू, अब हेर्नु युनिट 1मा फर्स्ट हाम्रो ट्रिगोनोमेट्रिक लेभलिङ, र यसमा इन्ट्रोडक्सन छ, जुन हाम्रो डेफिनेसन छ, यो डेफिनेसन तपाईँहरू पढ्नुहोला, इम्पोर्टेन्ट छ, ठिक छ। त्यसपछि यसमा जुन केसहरू छ, तिन चारवटा केस छ, त्यो केसहरू म अहिले नै भन्ने छु। एन्ड फर्स्ट हाम्रो केस के छ भने different case of trigonometry leveling. First case हाम्रो base of the object accessible, base of the object accessible important छ यो base of the object accessible। यो हाम्रो यस्तो रहेछ, तपाईँहरू हेर्नु होला, ठिक छ। यसको यो फिगरबाट यो लेखेको, अनि यहाँबाट स्टार्ट छ 9 इन्टर एङ्गल, यो यहाँबाट स्टार्ट छ यहाँसम्म, यति रहेछ यसको आरएल, ठिक छ, यहाँसम्म रहेछ। त्यसपछि सेकेन्ड केस, हाम्रो सेकेन्ड केस जुन छ base of the objective inaccessible, instrument station is the same vertical plane। Instrument station same vertical प्लेनमा हुन्छ तर अब्जेक्ट इनएक्सेसिबल हुन्छ, यानि कि त्यसलाई यानि कि अब्स्ट्रक्ट हुन्छ, बिचमा के हुन्छ, अब्स्ट्रक्सन हुन्छ। जस्तै यहाँ आउट अब्स्ट्रक्ट छ अनि यो मेथड हामी युज गर्छौँ, when instrument axis at both station are same level। के छ, when instrument axis are both station are same level, तर के छ, इनएक्सेसिबल छ, ठिक छ नि, सेम लेभलमा छ तर इनएक्सेसिबल छ। यसको डेरिभेसन यसरी छ, हेर्नु, यति भयो हाम्रो जुन फिगरबाट, यो फिगरबाट, ठिक छ। र फिगरमा के के छ भने त्यो भने म भन्दैछु एकचोटि। यहाँ हाम्रो बेन्चमार्क छ, यस, यो यस हो, स्टाबिलिटी हो, यो बी, यो A, A station, B station हो, यो बी ड्यास हो, यो ए ड्यास हो, अल्फा 2, अल्फा 1, यो हाम्रो हाइट हो एच, यो हाम्रो ई हो, यो बेन्चमार्क हो, यति भयो। यो हाम्रो डी हो र यो डी हो। यो डी भनेको इन्स्ट्रुमेन्ट्स, दुईवटा इन्स्ट्रुमेन्टको बिचको डी, अनि यो इन्स्ट्रुमेन्ट एदेखि लिएर टावर जुन छ हाम्रो यो ईदेखि लिएर ईको डिस्टेन्स डी, क्यापिटल डी। यसको अझ यहाँ डेरिभेसन हेर्नु, यहाँदेखि लिएर यहाँसम्म छ। यसको आरएल अफ सी, यो आरएल निकाल्ने यहाँसम्म छ, पुरै हेर्नुहोला। यति गर्नुपर्ने हुन्छ इन्स्ट्रुमेन्ट एक्सिस सेम लेभल भन्छ भने। त्यसपछि अर्को हाम्रो केस 3 छ। जुन केस 3 छ, केस 3को लागि instrument of different level with same elevation। के भनेको छ? इलिभेसन सेम हुन्छ तर के छ? डिफ्रेन्ट लेभलमा। अगाडि हामी दुईवटा जुन हेऱ्यौँ त्यो सेम लेभलमा थियो, तर यो के छ? डिफ्रेन्ट लेभलमा। एक नासको लेभल हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। र यसमा पनि के हुन्छ? दुईवटा हुन्छ, एउटा ए is higher हुन्छ, एउटा बी is higher हुन्छ। र ए is higher र बी is higher के हो भने यहाँ फिगरबाट हेर्न सक्नुहुन्छ तपाईँ। ए is higher भन्यो भने बी इन्स्ट्रुमेन्ट छ नि, बी इन्स्ट्रुमेन्टभन्दा माथि हुनु पर्यो ए। बी is higher भन्छ भने ए इन्स्ट्रुमेन्टबाट यहाँ हुन्छ ए, अनि यो के भन्दा तल हुन्छ। यो अर्को छ, अगाडि म भनिदिन्छु। यो बी ए is higher भनेर बुझ्नु भने बी भन्दा माथि हुनु पर्यो यो स्टेसन ए को, त्यो हाम्रो इन्स्ट्रुमेन्ट ए is higher भयो। यो हाम्रो फिगर भयो S1 S2 alpha 1 alpha 2 H1 H2, यो H1 हो, H2 हो, यहाँदेखि डी डी यहाँदेखि छ, ठिक छ। र यसको हाम्रो लेट गरेको फिगरबाट यति। र त्यसपछि यसको डेरिभेसन यहाँदेखि डेरिभेसन यसको स्टार्ट छ, यहाँदेखि लिएर यहाँसम्म यति भयो। र यो साइड यति रहेछ यसको, यहाँसम्म यसको डेरिभेसन रहेछ। आरएल अफ जी निकाल्नु यहाँसम्म डेरिभेसन रहेछ यति। त्यसपछि हामी नेक्स्ट डेरिभेसनको तिर जान्छौँ। यहाँ हेर्नु, instrument axis at B is higher, A is higher अगाडि थियो, बी is higher यो हो। बी is higher भनेको ए जुन छ नि, ए तल हुनु पर्यो बी भन्दा, बी भन्दा के हुनु पर्यो? ए तल हुनु पर्यो। तर ए जुन छ नि इन्स्ट्रुमेन्टको नजिक हाम्रो ए हुनु पर्यो, त्यसपछि बी। यो तपाईँहरू अलि ख्याल गरेर राख्नु होला। ए जुन छ नि यो अगाडि हुनु पर्यो, बी भन्दा अगाडि ए हुनु पर्यो। तर बी is higher छ नि, त्यसै कारणले यो यस्तो ग्राउन्ड बनाएको, ठिक छ नि। यस्तो ग्राउन्ड किन बनाएको? किनकि यहाँ ए के छ, बी is higher भएकाले ए के हुनु पर्यो, बी भन्दा तल हुनु पर्यो। र यो हाम्रो फिगर, यो सबै यसो इन्डिकेट जुन छ नि डी डी एच वान, त्यो सबै अगाडिको जस्तै नै हो, ठिक छ। र यसको फिगरबाट यति लेट गरेर यति गरेछ यहाँसम्म, ठिक छ। र यसको डेरिभेसन यहाँदेखि स्टार्ट छ, now the from योबाट तपाईँ हेर्नु होला राम्रोसँग। र कुन बुझ्नु भएन त्यो पनि कमेन्ट गर्नु होला, त्यसको म एउटा अलग्गै भिडियो बनाएर हालिदिन्छु, ठिक छ। अझ यो साइड यहाँदेखि लिएर यो हाम्रो डी आइसक्यो, डी आइसक्यो, त्यसपछि यहाँसम्म डी भयो एकचोटि यो, र एच वान हाम्रो यहाँ छ आयो। यसको आरएल हाम्रो यो साइड आएको छ, यहाँ आरएल हाम्रो आइसकेको छ, RL of G, RL of B plus S one S one, यो हाम्रो यहाँसम्म भयो। यति गर्नुपर्छ बी is higher भन्यो भने। त्यसपछि अर्को डेरिभेसन, यसको अर्को डेरिभेसन हाम्रो छ when instrument axis of different level with greater elevation difference or very different level। यो भेरी डिफ्रेन्ट भनेको जुन ए is higher B is higher थियो नि, त्यो हाम्रो नजिक नजिकको धेरै डिफ्रेन्स थिएन, तर डिफ्रेन्स थियो तर धेरै डिफ्रेन्स थिएन। अब के भयो, धेरै डिफ्रेन्स भयो। यहाँ के छ, धेरै डिफ्रेन्स भएकाले के गर्नुपर्छ, यस्तो खाले फिगर बनाउनु पर्छ र यसको सट्टा एउटा अझै फिगर बनाउनु पर्छ। यो फिगर बी, फिगर ए, यहाँ फिगर ए भयो, यो फिगर बी भयो, दुईवटा फिगर बनाउनु पर्छ कुनमा, धेरै डिफ्रेन्ट लेभलमा। तर यहाँ के छ, राम्रोसँग हेर्नु, यो इन्स्ट्रुमेन्ट छ पुरै यसको धेरै धेरै तल छ, ठिक छ नि। यहाँ हेर्नु राम्रोसँग फिगर हेर्नु, भिडियो पज गरेर पनि हेर्नु होला। र यो थ्योरी तपाईँहरू पढ्नुभयो पनि होला, मात्र म इम्पोर्टेन्ट छ त्यो मात्रै हेरेको छु, कुन कुन इम्पोर्टेन्ट छ, जुन जुन हेर्नुभयो त्यो इम्पोर्टेन्ट छ तपाईँहरूको। यो हाम्रो फिगरबाट यो तपाईँहरू हेर्नुभयो। त्यसपछि यहाँ हेर्नु, यहाँदेखि डेरिभेसन चालु छ, यसको डेरिभेसन स्टार्ट छ, यहाँदेखि लिएर यहाँसम्म। त्यसपछि यहाँ हाम्रो के आयो, डी आयो, र यो हाम्रो एच आयो। डिएच आइसकेपछि यसको आरएल यहाँ हेर्नु, र यहाँसम्म त हाम्रो जुन छ नि अगाडिको ए is higher B is higher, त्यो ए is higher जुन छ, ए is higher यहाँबाट यहाँसम्म सेम हो। त्यसपछि अगाडि गर्ने हाम्रो जुन छ यहाँ यति हाम्रो गर्नुपर्ने हुन्छ डेरिभेसनमा, बढी थप हाम्रो यति गर्नुपर्ने हुन्छ। र यहाँसम्म जुन छ नि एच वानसम्म त्यो अगाडिको ए is higher सिक्नुभयो भने सेम त्यस्तै गरिदिने यति, यो हाम्रो डिफ्रेन्स गर्नुपर्छ र फिगर हाम्रो डिफ्रेन्स बनाउनुपर्छ। र आरएल अफ हाम्रो यति भयो, ठिक छ। त्यसपछि अर्को डेरिभेसन रहेछ हाम्रो, when the instrument axis of different level instrument station and the elevated object Are not in the same vertical plane. अब हेर्नु, यो के छ, धेरै डिफरेन्स लेभल छ, यानि कि not in same vertical, एउटा भर्टिकल प्लेनमा छँदै छैन यो, यानि कि एउटा पहाड, एउटा मानव एउटा पहाड यहाँ छ, एउटा पहाड यहाँ छ भने यो एउटा इन्स्ट्रुमेन्ट यहाँ सेट गर्यो, एउटा इन्स्ट्रुमेन्ट यहाँ सेट गर्यो, यो यहाँको मेजर गर्नु छ भने यसरी गर्ने। त्यो भनेको यो क्वेसन, यो यानि कि यो जुन छ नि सेमी not vertical भनेको यही हो, एउटा भर्टिकल प्लेनमा छैन, त्यो भनेको क्वेसन। यसको फिगर हाम्रो यस्तो हुन्छ, हेर्नु होला राम्रोसँग, ठिक छ। यस्तो फिगर यस्तो हुन्छ। र त्यसपछि यहाँ हेर्नु, यसको फिगरमा त्यो साइड अलि राम्रोसँग छ, क्लियरली म हेरिदिन्छु अहिले। यसको गिभेन यहाँ फिगरबाट यति छ, यहाँबाट स्टार्ट छ हाम्रो डेरिभेसन, यहाँ हेर्नु, यहाँ त्यो ठिक छ। त्यसपछि यहाँ हेर्नु, यहाँदेखि लिएर यहाँ साइन रुल लगाएको छ, यसमा साइन रुल लाग्छ, त्यसपछि साइन रुलबाट हाम्रो यो भ्यालु आउँछ। त्यसपछि H1 आयो, यहाँ H1 चाहिँ आइहाल्यो, त्यसपछि H2 पनि आयो, यहाँ योबाट H2 आयो, H2 आइसकेपछि यहाँ आरएल पनि यहाँसम्म आइसक्यो, ठिक छ। यति गर्नुपर्ने हुन्छ यसको लागि। अगाडि जुन फिगर थियो त्यो फिगर यस्तो छ, तपाईँहरू हेर्नु होला, यो फिगर तपाईँहरू हेर्नु होला, यो फिगर अगाडिको जुन फिगर थियो त्यो मिस्टेक गरेर यहाँ मैले फ्रेसमा हेरेर दिन्छु ल, ठिक छ। यो फिगर हेर्नु होला। फेरि अब नेक्स्ट यो च्याप्टरबाट, सरी, यो केसहरू यति रहेछ, इम्पोर्ट फर्स्ट च्याप्टरबाट त्यति रहेछ जति हेरिसकेँ मैले। अब सेकेन्ड च्याप्टरमा हेर्नु, सेकेन्ड च्याप्टरमा इम्पोर्टेन्ट भनेको स्टेडिया टेक्नोमेट्री हो, जुन कि युनिट 2 छ। युनिट 2मा एउटा टेक्नोमेट्री भन्ने यसको डेफिनेसन याद गरिहाल्नु होला। त्यसपछि यसको युज, त्यसपछि यसको different system of tacheometry measurement, ठिक छ, यो पनि हेर्नु होला। स्टेडिया मेथडमा दुईवटा हुन्छ, एउटा फिक्स हेयर मेथड हुन्छ, एउटा मोबाइल हेयर मेथड हुन्छ, र tangential system, subtends bar system. र फर्स्टमा हाम्रो स्टेडिया सिस्टममा हेर्नु, फिक्स्ड हेयर मेथडमा यो केस एउटा elevated line of sight and staff held vertically, यो मिस्टेक छ, यो साइड हेर्नु, स्टाफ हेल्ड भर्टिकलीमा के छ, elevated line of sight staff held vertically यो छ। यो हेर्नु, यो फिगर यस्तो बनाउनु पर्ने हुन्छ, सर्भिङमा फिगर धेरै छ, हेर्नु होला, फिगर यस्तो बनाउनु पर्छ। र त्यसपछि यसको यति भयो, यसको फिगरबाट गिभेन लेखेको, ठिक छ नि।
ओकर गाँड पैसा पैसा पछाडि ओकर गाँड पछाडि नहीं पैसा चलै छै।
त्यसपछि यसको यहाँ डेरिभेसन हेर्नु, यहाँदेखि लिएर डेरिभेसन यति रहेछ। त्यसपछि यहाँसम्म यसको आरएल यहाँसम्म आयो, यति भयो होइन।
ओकर ओकर गाँड
त्यसपछि यसको केस सेकेन्डमा हेर्नु, स्टेडी हेयर मेथडको case second, depress line of sight and staff held vertically.
मरेल परदेश मंत्री छै मंत्री।
Depress line sight भनेको तल हुनु पर्यो एङ्गल, त्यो डिप्रेस लाइन साइट भनेको यस्तो फिगर हुन्छ। त्यसपछि यसको गिभेन यहाँ फिगरबाट यति भयो। त्यसपछि यसको डेरिभेसन यहाँ रहेछ, यहाँदेखि हेर्नु यहाँदेखि सजिलो छ, तपाईँहरू पनि राम्रोसँग जुन बुझ्नुभयो भने त्यो मलाई कमेन्ट गर्नु होला, त्यसको भिडियोमा बेग्लै बनाइदिन्छु, ठिक छ। यहाँसम्म भयो यसको आरएल अफ क्यु।
नेपालको कुरा त छै।
यसको केस 3 हाम्रो elevated line of sight and staff held normal, यो यस्तो प्राइस हुँदैन, यो छाडिदिनु, यो पनि सोध्दैन। अब यहाँ हेर्नु, प्रिन्सिपल अफ स्टेडिया मेथड, यो हेर्नु होला प्रिन्सिपल अफ स्टेडिया मेथड, ठिक छ। र हाम्रो tangential method of tacheometry, tangential method of टेक्नोमेट्रीमा case फर्स्टमा यो हाम्रो इम्पोर्टेन्ट रहेछ, बोथ एङ्गल अफ इलिभेसन, यो हेर्नु बोथ एङ्गल अफ इलिभेसन, यसको फिगर यस्तो रहेछ। त्यसपछि यहाँ हेर्नु, यसको डेरिभेसन यति रहेछ यहाँसम्म, ठिक छ। त्यसपछि बोथ एङ्गल अफ डिप्रेसन, यसको यहाँ छ डेरिभेसन, यहाँदेखि स्टार्ट छ, यहाँदेखि यहाँसम्म, यहाँदेखि लिएर
माथि पवन फुले।
यहाँसम्म यसको डेरिभेसन छ। त्यसपछि हाम्रो यहाँ छ one angle of elevation and one angle of depression, one angle of elevation one angle of depression भनेको एउटा एङ्गल इलिभेसनमा एउटा एङ्गल डिप्रेसनमा, त्यहाँनिर यसको यसको गिभन यति भयो। यहाँदेखि सोल्युसन स्टार्ट छ, यो भयो, यहाँदेखि लिएर यो यस साइडबाट यो साइड छ, यहाँ छ, त्यसपछि यहाँ छ, यहाँ हेर्नु यसको यतिसम्म हाम्रो डेरिभेसन भयो, यहाँसम्म आरएल अफ क्यू निकाल्यो यति। त्यसपछि हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्वेसन छ हाम्रो Stadia field procedure. Stadia field procedure यो अलिक ठुलो छ, यति दिन लेख्नु होला, सर्ट सर्टमा लेख्नु तपाईँ आफ्नो बुझेर, यो धेरै धेरै हुन्छ, तपाईँ आफ्नो आफ्नो तरिकाले बुझेर सर्ट सर्टमा लेख्नु होला। अब्जर्भेसन छ, क्यालकुलेसन छ, रेकर्डिङ डाटा छ, यहाँ रिपिट छ, डाटा प्रोसेसिङ छ, यति रहेछ होइन। क्वालिटी कन्ट्रोल डकुमेन्ट यति रहेछ यहाँसम्म। स्टेडिया फिल्ड प्रोसिडर यो जुन हाम्रो छ स्टेडिया फिल्ड प्रोसिडर त्यो हाम्रो यहाँसम्म रहेको छ। अब हाम्रो अर्को छ error in stadia technometry. Stadia technometry के के इरर हुन्छ त्यो पनि यहाँ हेर्नु। Instrumental error, observational error, atmospheric, त्यसपछि टेम्परेचर, यति हाम्रो इन्स्ट्रुमेन्टल सेटअप यति, यहाँ ऱ्यान्डम इरर यति रहेछ हाम्रो इरर अफ स्टेडिया मेथडको लागि यति रहेछ, ठिक छ। स्टेडिया टेक्नोमेट्रिक इरर भयो। त्यसपछि हाम्रो यो च्याप्टरबाट यति भयो इम्पोर्टेन्ट क्वेसन। र अर्को हाम्रो नयाँ च्याप्टर इम्पोर्टेन्ट क्वेसनहरू युनिट 3बाट होरिजेन्टल कर्भ भनेको के हो यो डेफिनेसन याद गर्नु होला। त्यसपछि यसको टाइप्स जुन छ नि होरिजेन्टल टाइप, होरिजेन्टल कर्भको टाइप्स त्यो तपाईँहरू हेर्नु होला। जस्तै सिम्पल कर्भ, सिम्पल कर्भमा पनि यस्तो छ, टाइप्स अफ कम्बाइन्ड कर्भ, त्यसपछि रिभर्स कर्भ, यो भयो हाम्रो। त्यसपछि डिजाइन अफ कर्भ पनि इम्पोर्टेन्ट रहेछ। यो हेर्नु, डिजाइन अफ कर्भ दुईवटा हुन्छ, एउटा आर्क हुन्छ, आर्क डिफिनेसन र चोर्ड डिफिनेसन, आर्क डिफिनेसन र चोर्ड डिफिनेसन दुईवटा हुन्छ। यसको फिगर पनि हेर्नु। त्यसपछि एलिमेन्ट्स अफ सिम्पल कर्भ, यो इम्पोर्टेन्ट रहेछ, most important elements of simple curve. यो ब्याक ट्यान्जेन्ट, फरवर्ड ट्यान्जेन्ट, यो फिगर हेर्नु पहिला। यो फिगर हाम्रो अल्फा डेल बाई टू हो, डेल बाई टू हो, ओ हो, अनि टी वान टी टू, यो हाम्रो पोइन्ट अफ कमिसमेन्ट हो, पोइन्ट अफ ट्यान्जेन्सी हो, पोइन्ट अफ यो माथिको इन्टरसेक्सन हो, यो हाम्रो डेल हो, डिफ्लेक्सन एङ्गल, यो भित्रको, यो त्यसपछि यो सरी यो भित्रको हाम्रो यो पनि डेल, यस्तो डेल हो, अनि यो हाम्रो यम हो, यसको डिस्टेन्स ई हो, यति हाम्रो चाहिँ यो हाम्रो रेडियस are हो, यति हाम्रो फिगरमा रहेछ। र त्यसपछि यो फिगरबाट हामी back tangent, forward tangent, point of intersection, त्यसपछि एङ्गल अफ इन्टरसेक्सन यो भयो, त्यसपछि angle of deflection, point of commencement, point of tangency, deflection angle any point, यो डिफ्लेक्सन एङ्गल, त्यसपछि ट्यान्जेन्ट डिस्टान्स वा ट्यान्जेन्ट लेन्थ, यसको फर्मुला पनि हेरौँ। ट्यान्जेन्ट लेन्थको R tan del by two, length of curve pi r del by 180, pi r del by 180 भयो। Long chord, length of long चर्डको two R sine del by two, mid ओरिजिनेटको R one minus cos del by two, apex or external distance, apex or external डिस्टान्सको R sec del by two minus one, normal chord, sub chord, यति भयो हाम्रो एलिमेन्ट्स अफ कर्भ, ठिक छ। एलिमेन्ट्स अफ कर्भ इम्पोर्टेन्ट छ, हेर्नु होला तपाईँ राम्रोसँग। त्यसपछि यहाँ हेर्नु, design and setting out curve, setting simple curve, linear method of setting, यो हेर्नु, यसको यहाँ छ डेरिभेसन, यो फिगर भयो र फिगरबाट यसको डेरिभेसन यति रहेछ, यहाँदेखि लिएर यो साइड, यहाँदेखि लिएर यहाँसम्म रहेछ यसको डेरिभेसन। त्यसपछि यो हाम्रो हेर्नु, by offset of tangential, by offset from the tangents, by offset from the tangents, यो हेर्नु टाइप्स पर्पेन्डिकुलर अफसेटको लागि, ठिक छ, पर्पेन्डिकुलर अफसेटको लागि यो हेर्नु यति रहेछ यसको। त्यसपछि यो साइड, त्यसपछि यो साइड हेर्नु, यहाँदेखि लिएर यहाँसम्म। रेडियल अफसेट भन्छ भने रेडियल अफसेटको लागि त्यो ट्यान्जेन्सियल अफसेट भयो, यो रेडियल अफसेट, रेडियल अफसेटको लागि यो फिगर यो भयो र यसको डेरिभेसन यो साइड रहेछ, यहाँदेखि लिएर यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म छ, ठिक छ।
त्यसपछि डिफ्लेक्सन एङ्गल मेथडमा हेर्नु, मेथड अफ ट्यान्जेन्ट, यो इम्पोर्टेन्ट रहेछ न्युमेरिकलको लागि पनि थ्योरीको लागि पनि। Method of tangential, two theodolite method दुईवटा हुन्छ। त्यो मेथड अफ ट्यान्जेन्टियल एङ्गल भनेको डिफ्लेक्सन एङ्गल पनि हो, ऱ्याङ्किङ मेथड पनि हो। यसको डेरिभेसन यहाँ हेर्नु, यसको डेरिभेसन भन्नु चाहे यसको सोल्युसन भन्नु, न्युमेरिकलमा पनि यस्तै गर्नुपर्ने हुन्छ। हेर्नु राम्रोसँग यो यहाँदेखि हेर्नु होला, यसको यहाँसम्म रहेछ, ठिक छ। त्यसपछि यहाँदेखि हेर्नु, त्यसकै हो, यहाँदेखि यहाँसम्म रहेछ यसको, ठिक छ। त्यसपछि अर्को हाम्रो two theodolite method, two theodolite मेथडको यहाँदेखि लिएर यसको थोरै हुन्छ, टु थियोडोलाइट मेथडको यहाँदेखि लिएर यहाँसम्म छ। यस फिगर हेर्नु, फिगर पनि हेर्नु, यति भयो टु थियोडोलाइट मेथड। त्यसपछि अर्को हाम्रो न्यू च्याप्टर भर्टिकल कर्भको इम्पोर्टेन्ट हाम्रो फर्स्टमा डेफिनेसन हेर्नु, त्यसपछि डेफिनेसन हेर्नु फर्स्टमा, त्यसपछि grade of vertical curve, grade of vertical हेर्नु, यति रहेछ यसको पर्सेन्टेज र रेसियो रहेछ। त्यसपछि यसको rate of change of gradient हेर्नु, चेन्ज अफ ग्रेडियन्ट फर्मुला हाम्रो R equal to G1 minus G2 upon L छ। त्यसपछि आर भयो, एल भनेको लेन्थ अफ यो हाम्रो पर्सेन्टेज भयो त्यसको हो। त्यसपछि types of vertical curve important, types of vertical curve सोधेको क्वेसन पनि हो। हेर्नु, समिट कर्भ छ, स्याग कर्भ छ, हेर्नु समिट कर्भ, स्याग कर्भ सबै यो हाम्रो के हो टाइप्स अफ कर्भ, यति भयो। त्यसपछि length of the vertical curve, length of the vertical कर्भको लागि फर्मुला हाम्रो टी अगाडिको G1 minus G2 upon R भयो, ठिक छ, यति भयो। र यसको अर्को इम्पोर्टेन्ट यहाँ रहेछ जियोमेट्री अफ भर्टिकल कर्भको लागि यसको एजम्पसन यहाँदेखि लिएर यहाँसम्म रहेछ, ठिक छ। त्यसपछि setting vertical curve by tangential correction, tangential गर्नुको लागि एजम्पसन हाम्रो ए भयो, अनि यसको प्रोसिडर यहाँदेखि रहेछ। यो फिगर हेर्नु, अनि प्रोसिडर यहाँदेखि लिएर यहाँसम्म रहेछ यसको, ठिक छ। त्यसपछि युनिट 6, युनिट 6मा हाम्रो टोटल स्टेसन सर्भेइङ, यसको इम्पोर्टेन्ट भनेको एउटा यसको टोटल स्टेसन भनेको यसको डिफिनेसन हेर्नु। त्यसपछि feature of total station, feature of total station हेर्नु, यो पोइन्ट वाइज हेर्नु। त्यसपछि यहाँदेखि हेर्नु यति भयो र त्यसपछि हेर्नु यति रहेछ हाम्रो, ठिक छ, इम्पोर्टेन्ट। त्यसपछि अर्को हाम्रो यहाँ हेर्नु field survey procedure of total station, यो इम्पोर्टेन्ट रहेछ। सेटअप यहाँदेखि लिएर वान नम्बरदेखि लिएर यहाँ 2 3.4.5.6, त्यसपछि 0.7, सेभेनको अरू यहाँ छ 0.8, 0.9, 0.10, 0.11, यति रहेछ हाम्रो फिल्ड प्रोड्युसर टोटल स्टेसनको, ठिक छ। त्यसपछि अर्को हाम्रो च्याप्टर युनिट 7 को जियोग्राफिकल इन्फर्मेसन सिस्टम GIS त्यसलाई भन्छ हामी, यसको डेफिनेसन हेर्नु। र अर्को एप्लिकेसन अफ GIS यो हेर्नु, एप्लिकेसन अफ GIS civil प्रोजेक्टको लागि एप्लिकेसन यसको के के रहेछ, यहाँदेखि लिएर 1 भयो, 2 भयो, 3.3, त्यसपछि 0.4, त्यसपछि 0.5, 0.6, 0.7, 0.8, 0.9, एउटा अझै छ 0.10, यसको यति रहेछ, सक्यो, 7 युनिट सक्यो। त्यसपछि युनिट 8मा हेर्नु, युनिट 8मा ग्लोबल पोजिसन सिस्टम GPS भन्छ, GPS यसको इन्ट्रोडक्सन हेर्नु। त्यसपछि यसको कम्पोनेन्ट्स अफ GPS हेर्नु, ठिक छ। सेटेलाइट हुन्छ, ग्राउन्ड कन्ट्रोल सेगमेन्ट हुन्छ, 2 पोइन्ट भयो, त्यसपछि 0.3, 0.4, 0.5, 0.6, ठिक छ। त्यसपछि हाम्रो अर्को रहेछ working principle and use of GPS। जिपिएसको working principal र यसको युज इम्पोर्टेन्ट रहेछ। यो वर्किङ प्रिन्सिपल र यसको युज। वर्किङ प्रिन्सिपलको 1 भयो, 1को 2, 2मा 1मा हेर्नु सेटेलाइट, त्यसपछि सेटेलाइट सिङ्गल रिसिभर पोस्टिङ यानि कि 3, 4, 4 पोइन्ट भयो, 5 पोइन्ट हेर्नु यहाँ छ, 6 पोइन्ट यहाँ छ, 7 यहाँ छ, यति भयो हाम्रो 7 पोइन्टसम्म छ यसको इरर करेक्सनसम्म छ यसको। त्यसपछि अर्को हाम्रो रहेछ युज अफ जिपिएस। त्यही यस्तो एउटा भयो वर्किङ र एउटा युज, दुईवटा हाम्रो इम्पोर्टेन्ट छ यसको लागि। युज अफ जिपिएसको लागि एउटा सर्भिङ एन्ड यो 1 नम्बर अनि 2 नम्बर हेर्नु, त्यसपछि 3 हेर्नु, 4 पोइन्ट हेर्नु, त्यसपछि यहाँ हेर्नु 5, 6, ठिक छ, 7, 8, 9, 9सम्म छ यसको, यहाँदेखि यहाँसम्म छ। त्यसपछि यो युनिट सक्यो। त्यसपछि 9 युनिटमा हेर्नु कन्स्ट्रक्सन सर्भेइङ। कन्स्ट्रक्सन सर्भेइङमा मेथड छ जुन कि एउटा 4 रुम बिल्डिङ लेयर छ, 4 रुम बिल्डिङ लेयर छ। यसलाई लिनियर मेथड 3 4 5 मेथड पनि भन्छ, यसलाई एङ्गुलर मेथड हुन्छ, दुईवटा हुन्छ। त फर्स्ट हाम्रो लिनियर मेथड 3 4 5 मेथड यसलाई भनिन्छ। यो मेथडबाट हेर्छौँ, यो मेथडबाट हेर्नु 1 पोइन्ट 2 पोइन्ट हेर्नु के छ, त्यसपछि 3 पोइन्ट 4 पोइन्ट 5 हेर्नु 5 हो, त्यसपछि 6 7 8, त्यसपछि हेर्नु 4 building layout for angular method। हाम्रो अगाडि लिनियर मेथड भयो, यो एङ्गुलर मेथडबाट यसको पनि हुन्छ। यहाँ हेर्नु यसको पोइन्ट प्रोसिडर छ, set of 1 point 2 point, point number 3 यति भयो। र त्यसपछि यसको 0.4 हेर्नु, 0.5, 0.6, 0.7 यति भयो र 0.8 यहाँसम्म छ यसको। त्यसपछि अर्को हाम्रो रहेछ setting out the sewer line planning and sloping। Planning and sloping गर्नुको लागि, प्लेन एन्ड स्लोपिङ गर्नुको लागि सेटिङ सिवर लाइनको लागि प्लेन स्लोप ग्राउन्डमा के हुन्छ त फर्स्ट हामी प्लेन ग्राउन्डमा हेर्नु। प्लेन ग्राउन्डमा लागि यसको प्रोसिजर रहेछ यहाँ डिजाइन प्लानिङ पोइन्ट नम्बर 1, अर्को यहाँ छ पोइन्ट नम्बर 2, पोइन्ट नम्बर 3, 4, 5, हेर्नु राम्रोसँग हेर्नु 6, त्यसपछि 7, ठिक छ, 7 पछि 8, 9, 10 यति रहेछ। त्यसपछि स्लोपिङ गर्नुको लागि हेर्नु सेटिङ आउट लाइन स्लोपिङ गर्नुको लागि अगाडि थियो हाम्रो प्लेन ग्राउन्डमा, यो स्लोपिङ गर्नुको लागि मेटेरियल भयो, यसको प्रोसिजर यहाँ रहेछ। प्रोसिजर हेर्नु पोइन्ट नम्बर 1मा डिजाइन प्लानिङ, 2मा हेर्नु, 3मा हेर्नु, त्यसपछि 4 हेर्नु, पोइन्ट नम्बर 4, 5, 6, 7, 8, 9 र 10 यति रहेछ हाम्रो। त आजको लागि साथीहरू यो भिडियो यही थियो कि इम्पोर्टेन्ट थ्योरीहरू यति रहेछ हाम्रो, जुन जुन मैले हेरिसकेको छु। तपाईँले 1 च्याप्टरदेखि लिएर पुरै 9 च्याप्टरसम्मको लागि पुरै थ्योरी मैले हेरिसकेको छु, जुन तपाईँहरूको लागि बढी फोकस गर्नु च्याप्टरहरू कुन कुन हो, 2, 3, 4 सबभन्दा पहिला हेर्नु, त्यसपछि 1, 5, 6 हेर्नु, त्यसपछि बाँकी भएको 7, 8, 9 हेर्नु। त्यति रहेछ तपाईँहरूको लागि इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू। त साथीहरू आजको लागि यही थियो भिडियो। त भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। साथीहरू आजको लागि यही नै। त हस् त फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।